हेलो गाइज, सो आज चाहिँ हामी भोटे लिगेको थियौँ। सो भोटेलाई चाहिँ यसो यताउता चेक गर्नको लागि, सो केही भएको छ भएको छैन, प्योर हो कि होइन भनेर हामीले उसलाई चाहिँ भेटनरी लिएर जाँदै थियौँ। सो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो एकदमै फ्रेस मिट हो हाम्रो बेबीसँग। सो देख्न सक्नुहुन्छ, एकदम एग्रेसिभ थियो है, सुरुदेखि नै एकदम एग्रेसिभ थियो। सो हामीले चाहिँ उसलाई लिएर गयौँ भेटनरी। सो हामीले चाहिँ लाइक मेरो अलरेडी एउटा रिच पनि छ नि त, ल्याब्राडोर पनि छ मेरो। अनि उसलाई चाहिँ हामीले जता जता चेक गराउनु त्यता त्यता नै लिएर गयौँ हामीले चाहिँ है। सो अनि यहाँनिर लिएर गइसकेपछि थाहा भयो कि प्योर नै हो भनेर। त्यही भएर हामीले चाहिँ उसको लागि अब मेडिसिनहरू के के चाहिन्छ, जुकाको औषधिहरू अनि यताउता इधर उधर सबै हामीले चाहिँ त्यहीँनिरबाट लियौँ। अनि उसलाई चाहिँ एउटा स्कार्फ पनि हेर्ने भनेको थियौँ, तर ऊ चाहिँ एकदमै चञ्चले, सो जसलाई पनि टोकिरहेको थियो कि उसले चाहिँ खुट्टा खुट्टा देख्नै नहुने खुट्टा उसले झन् यसै टोकिदिने। यस्तो सानोमा त उसलाई एउटा बेल्ट लगाइदिनलाई पनि तिनजना चारजना खट्न परेको थियो कि त्यहाँनिर। देख्न सक्नुहुन्छ, हामीले चाहिँ उसको लागि बेल्ट भन्दा नि पहिला स्कार्फ नै लिइदिउँ यसपालि भनेर हामीले चाहिँ स्कार्फहरू चुज गर्दै थियौँ। तर यो पाइनएप्पलवाला चाहिँ मन पऱ्यो मलाई, सो हामीले चाहिँ त्यहीवाला लियौँ। सो टन्नै थियो त्यहाँनिर भेराइटीहरू पनि। सो त्यो मध्येमा हाम्रो सेरुलाई सुहाउने चाहिँ त्यही पाइनएप्पलवाला लाग्यो। उसले चाहिँ मलाई टोक्या टोक्या, देख्न सक्नुहुन्छ, यस्तो बिजी छ ऊ चाहिँ झन् त्यहाँ टोक्नमा। अनि हामीले चाहिँ त्यहाँनिर स्कार्फहरू त्यहाँनिर लगाइदिँदै हुनुहुन्छ त्यहाँको दाइले। एकजनाले नसकेर त्यहाँनिर अर्को दुईजनाले हेल्प गर्नुभयो। दुईजनाले पनि सक्नुहुन्न त्यहाँ, देख्न सक्नुहुन्छ, यस्तो टोकेर टोकेर केही थिएन एकदम हातै उसले अहिले नै यस्तो छ भने चाहिँ भोलि पर्सि उसको के कसरी गर्छ, ऊ कतिको एग्रेसिभ हुन्छ भनेर हजुरहरूलाई धेरै थाहा पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। उसको दाँत अलिअलि आएको थियो, दाँत चिलाएर पनि होला यस्तो टोकिरहेको थियो त्यहाँनिर। उसको ज्यान छुनै दिएको थिएन त्यहाँ, हेर्न सक्नुहुन्छ, एक्सप्रेसन देख्न सक्नुहुन्छ हजुरले। अनि लाइक अहिले नै उसलाई मासुहरू यस्तो उस्तो खान दिन चाहिँ हुँदैन अरे, त्यही भएर हामीले चाहिँ त्यहाँबाट मिल्कहरू लिएर गयौँ। सो देख्न सक्नुहुन्छ, एउटा दाइले नसक्नु भएर अर्को दाइले त्यहाँ उ गरिरहनु भएको छ, हात त देख्नै नसक्ने। देख्न सक्नुहुन्छ, एकदम एग्रेसिभ छ अहिलेदेखि नै ऊ चाहिँ। सो देख्न सक्नुहुन्छ, उसको लागि चाहिँ हामीले अलिअलि सपिङहरू गरेर लिएर गयौँ। सो भ्याक्सिनहरू चाहिँ 2-3 दिनमा लाउनुपर्छ भन्नुभयो। सो त्यही भएर हामीले चाहिँ हाम्रो सेरुलाई लिएर गयौँ। सो देख्न सक्नुहुन्छ। That's it for today. Thank you.